हे नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर सेप्टेम्बर महिनाको यानि कि 2024 सेप्टेम्बर इस्वी सम्मत र विक्रम सम्मत 2081 साल असोज महिनाको दोस्रो चरणको राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको सातौं राशि, अत्यन्तै महत्त्वपूर्ण राशि, विशेष राशि, जगतको न्यायाधीश राशि, न्यायको तराजु जसलाई भनिन्छ र विशेष गरेर एउटा चर राशि, अत्यन्तै उत्साहित र सक्रिय सतर्क राशि र विशेष गरेर मेन भन्नुपर्दा विशेष गरेर एउटा वायु तत्त्व राशि, किनकि वायु तत्त्व भनेको एउटा वायुको जस्तो वेगवाला, वायु जस्तै चञ्चलवाला र साथसाथमा विशेष गरेर एउटा मौलिक विचारधाराले युक्त, सबैलाई बराबर दृष्टिले देख्ने र तत्त्वदर्शी, दूरदर्शी र समदर्शी, यस्तो महान राशि सातौं राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, विशेष भिडियो छ, 10 देखि 15 मिनटको समय लिन चाहे हजुरहरूलाई यति लिनेछु र यति समयको भिडियो हजुरहरूको लागि नै हो, किनकि यदि नाम नक्षत्र अनुसार यदि शुद्ध तपाईँको राशि मिलेको जोडेको छ र यदि तुला राशि मान्ने आउनुभएको छ, यो तपाईँको तुला राशि हो भने अवश्य पनि हजुरहरूप्रति नै पूर्ण रूपमा समर्पित यो भिडियो रहेको छ र 10 देखि 15 मिनटको भिडियो अत्यन्तै एकान्तमा ध्यान दृष्टिले अत्यन्तै श्रद्धा भक्तिपूर्वक सुन्नुहोला। कतै पनि कटाइदिनु भयो, कतै पनि स्किप गर्नुभयो भने कहीँ न कहीँ तपाईँलाई चाहिने कुरा या कुनै विशेष लोजिक या कुनै सूत्र तपाईँलाई छुट्न सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला र साथसाथमा यति बेला तपाईँलाई म बताउन गइरहेको छु जगतको एउटा आत्मा भनिन्छ जसलाई सूर्य ग्रहको गोचरको बारेमा बताउनेछु। यो ज्योतिष शास्त्रमा, यो जगतमा विशेष गरेर सूर्यदेवको के अस्तित्व छ, कुन कुन कुरामा सूर्यदेवको अधिकार छ यो ज्योतिष शास्त्र अनुसार, र तपाईँलाई राशिमा यसमा के फरक पर्छ, तपाईँको राशि लग्न कुण्डली हो यो, किनकि गोचर भन्ने बित्तिकै जहिले पनि तपाईँको चन्द्र कुण्डलीको आधारमा, राशि कुण्डलीको आधारमा सबै कुरा क्यालकुलेसन गर्ने गरिन्छ। यो दृक सिद्धान्त जस्तै हो र विशेष गरेर तपाईँको किनकि राशि लग्नबाट हरेक महिनामा सूर्यदेव आफ्नो आफ्नो एउटा राशि हुन्छ, हरेक महिना एउटा राशिमा विराजमान रहन्छन्। एक महिनाको गोचर हुन्छ सूर्यदेवको। हरेक महिनाको सूर्यको एउटा सङ्क्रान्तिदेखि लिएर त्यो महिनाको अन्तिम मासान्तरसम्मको लागि सूर्यदेव एउटा राशिमा भ्रमण गर्ने हुँदाखेरि वैशाखमा विशेष गरेर मेष राशिबाट, जेठमा वृष राशिबाट, त्यस्तै गरेर तपाईँको असोज महिनामा क्रमशः गर्ने लाँदाखेरि असोज महिना र छैटौँ महिना पर्छ र छैटौँ महिनामा तपाईँको छैटौँ राशि कन्या राशिबाट सूर्यदेवको उदय हुनेछ र तपाईँको राशि लग्न जहिले पनि तुला हुन्छ, किनकि राशि भनेको त्यही लग्न हुन जान्छ र तुला लग्नदेखि गन्दै जाँदा 6 अङ्क भनेको कन्या राशि भनेको तपाईँको 12औँ स्थानमा पर्दछ र सूर्यदेव यति बेला कन्या राशिमा विराजमान यो असोज महिना पुरा हुने हुँदाखेरि 12औँ स्थानमा तपाईँको सूर्यदेव रहनेछन्। त विशेष गरेर यो सूर्यदेव जब 12औँ स्थानमा रहँदै गर्दा तपाईँलाई कुन कुन कुरामा तपाईँलाई फाइदा हुनेवाला छ, कुन कुन कुराको तपाईँलाई नोक्सान हुनेवाला छ, कुन कुन कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरूको आज म डिटेलमा यो भिडियोमा चर्चा गर्नेछु। र साथसाथमा सूर्य भन्ने बित्तिकै तपाईँभित्रको ऊर्जा, तपाईँभित्रको साहस, पराक्रम, शौर्य, इज्जत, राज, मान सम्मान, सत्ता, अधिकार, उच्च पद पदवी प्राप्त गर्ने तपाईँलाई क्षमता, एउटा डाक्टरीय उच्च कोटिको पढाइ, कुनै पनि इन्जिनियरिङ पढाइ या उच्च स्तरीय विद्या जहाँ सरकारको पहुँच हुन सकोस् या विशिष्ट वरिष्ठ व्यक्तित्वहरूको ठुला ठुला लिङ्कहरूमा राजनीतिक क्षेत्र, विशेष गरेर समाजशास्त्र र विशेष गरेर तपाईँको लागि भन्नुपर्दा अत्यन्तै आधुनिकीकरण र राजकीय उच्च शिक्षा भन्न सक्नुहुन्छ तपाईँले। अत्यन्तै महँगा स्कुलहरूमा या महँगो खालको किसिमको एउटा विशेष किसिमको विद्यामा तपाईँलाई निपुण बनाउने, आत्मबलले युक्त, आफ्नो निर्णय आफै लिन सक्ने र विशेष गरेर सूर्य भन्ने बित्तिकै तपाईँको आँखाको रोशनी, किनकि सूर्य चन्द्र शुक्र भनेका आँखाका रोशनी कारक ग्रह हुन्छन्। यिनीहरू भ्रमणकालीन ग्रह, गोचरीय ग्रह भएको कारणले गर्दा यो जुन जुन ग्रहको तपाईँलाई बढी प्रभाव पर्छ त्यस्तो व्यक्तिलाई पछि विशेष गरेर हिँड्न डुल्न बढी मनपर्ने, यात्राहरू गर्न बढी मन पराउने अथवा विशेष जीवन यात्रामय रहने, जीवनमा अनेक प्रकारका यात्राहरू हुने। किनकि पहिलो कुरा त वायु जस्तै चञ्चल तपाईँको राशि नै छ तुला राशि, विशेष यात्राको योग तपाईँलाई स्वतः बन्छ। र अर्को कुरा यति बेला तपाईँलाई 12औं स्थानमा एउटा भ्रमण स्थान, विदेश स्थान भएको कारणले गर्दा यात्राकै स्थानमा सूर्यदेव को गोचरीय अवस्था रहन्छ। किनकि दुई स्वभाव राशिमा एउटा वायु तत्त्व राशिको देखि 12औं स्थानमा पर्न जाने एउटा पृथ्वी तत्त्व राशिमा अङ्कमा गएर सूर्यदेवको विराजमान त्यो पनि आफ्ना मित्रका घरमा, बुधका घरमा गएर बसेका छन्। र यसले गर्दा पिताको सुखमा वृद्धि गर्ने, दाँतहरू तपाईँको मजबुत बनाउने, तपाईँका हड्डी, तपाईँको शरीरमा कुनै पनि शिरसित सम्बन्धित विषयवस्तुलाई विशेष गर्छ। र तर यो 12औं भनेको भने खुट्टासित सम्बन्धित हुन्छ। तपाईँको 12औं अन्तिम निष्कासन स्थान, स्खलन स्थान, नृत्य स्थान, एउटा भोगाइको अन्तिम जीवनको अन्तिम क्षणको स्थान, यस्तो किसिमको एउटा खर्चको स्थानमा बसेको हुँदाखेरि सूर्यदेव यहाँ एउटा ग्रहकीय उच्चकोटीय राजकीय ग्रह जाँदा हर चिजलाई एउटा राजकीय एउटा रजोगुणी बनाइदिन्छन्। एउटा क्रूर ग्रह, सात्विक ग्रह मात्र नभएर हुन त सात्विक देवदेवमा पूजित ग्रहको एउटा राजा हो, तर पनि त्यो हुँदाहुँदै पनि जगतको आत्मा जगतलाई प्रकाश दिने, उज्यालो दिने हुँदाहुँदै पनि नवै ग्रहलाई सबैले प्रकाश दिने ग्रह हुँदाहुँदै पनि कहिलेकाहीँ कुण्डलीमा तपाईँको जन्मको लग्न कुण्डलीमा यदि सूर्य बलवान छैन, कमजोर छ भने, या कुनै पनि महिनाको तपाईँले पहिलो हप्ता अथवा अन्तिम हप्तामा जन्मनु भएको छ, या माघ महिनामा या विशेष गरेर फागुन महिनामा तपाईँको जन्म भएको छ, या कार्तिक महिनामा तपाईँको जन्म भएको छ भने कहीँ न कहीँ सूर्य तपाईँको अलिकति कमजोर हुनसक्छ। सूर्यलाई तपाईँको कुनै पनि शनि ग्रहको साथमा, राहु केतु को साथमा या मङ्गलको साथमा, क्रूर ग्रहको साथमा यदि सूर्य देवता विराजमान छन् या पीडित छन्, अंशमा कमजोर छन् भने अवश्य पनि, र शत्रु राशिमा विराजमान छन् भने पनि त्यस्तो सूर्यलाई कमजोर मानिएको छ। र जब तपाईँको यदि कुण्डलीमा सूर्य कमजोर हुन्छ भने कुनै पनि सरकारी क्षेत्रका कामहरू तपाईँको अत्यन्तै ढिला सुस्ती हुन सक्छन्। अङ्कल आन्टीहरूसँग तपाईँको सम्बन्ध यति बेला बिग्रन सक्छ, किनकि 12औं स्थानमा सूर्यदेव रहेका छन्। 12औं स्थान सूर्यदेवको लागि त्यति राम्रो स्थान होइन यो, किनभने एक त पिताको सुखमा कमी रहन सक्छ, पैतृक सुखमा कमी रहन सक्छ र साथसाथमा अनेक प्रकारको खर्च, यात्रा, भागादौडी हुनसक्छ। पिताको स्वास्थ्यमा यदि बुवा हुनुहुन्छ भने पिताको स्वास्थ्यमा अलिकति कमजोरी हुन सक्ने या कुनै स्वास्थ्यमा खराबी बनाउन सक्ने हुनसक्छ। र साथसाथमा भागादौडी, अत्यन्तै अस्तव्यस्त जीवन, तपाईँको टाउको दुख्ने, शिर दुख्ने, आँखामा समस्या, देब्रेपट्टिको बायाँ साइडमा समस्या, रातिमा निद्रा नलाग्ने, भोक नलाग्ने, अनेक प्रकारका समस्याहरू हुन सक्छन्। राजकीय उच्च स्तरीय विशिष्ट ख्यातिप्राप्त व्यक्तित्वहरूद्वारा तपाईँलाई केही दण्ड मिल्न सक्छ, कुनै भनाभन हुन सक्छ, कुनै चुनौती आइलाग्न सक्छ या त्यस्ता प्रतिद्वन्द्वीहरू तपाईँको हुन सक्छन्। अलिकति कडा किसिमका स्वभावका र निर्दयी स्वभावका या अलिकति तगडा खालका व्यक्तित्वहरूसँग तपाईँको पङ्गा पर्न सक्छ या कहीँ न कहीँ त्यस्ता किसिमहरूबाट मान्छेसित तपाईँ विशेष सावधान पनि रहनुहोला। र साथसाथमा लाभ स्थानको स्वामी भएर, किनकि तुला राशिमा एकादश स्थानको स्वामी भएर जाँदैछन्, आफूभन्दा माथिका दाईहरूको स्वास्थ्यमा खराबी बनाउन सक्छ, फुपू दिदीहरू, कहीँ न कहीँ आफूभन्दा माथिका वरिष्ठ व्यक्तित्वहरू, विशेष गरेर आय आर्जनका मार्गहरूमा कहीँ न कहीँ रोकावट लाग्न सक्ने, अलिकति आयमा कमजोर हुन सक्ने, खर्चको मात्रा बढ्न सक्ने, कमाइभन्दा खर्चको मात्रा तपाईँलाई धेरै हुनसक्छ, सञ्चित गरेर जोगाएर राखेको पैसामा केही नष्ट हुन सक्छ। यो कुरामा विशेष सावधानी अपनाउनु होला। तर यहाँ राम्रो कुरा एक पक्ष के छ भने विशेष गरेर सूर्यको सातौँ पूर्ण दृष्टि भनेको तपाईँको छैटौँ स्थानमा पर्छ। सातौँ दृष्टि हुन्छ सूर्य आफू बसेको स्थानबाट सातौँ स्थानलाई हेर्ने गर्दछन्, त्यो स्थानलाई गनेर। त्यसै कारणले गर्दा छैटौँ स्थानमा जहाँ ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी यस्ता लफडाहरूसँग सम्बन्धित विषयमा, कानुनी विषयहरूमा सूर्यको यहाँ दृष्टि परेको हुँदाखेरि कुनै पनि प्रकारको केसमा तपाईँलाई कसैले पनि जित्न सक्दैन। कुनै पनि गुप्त प्रकारका शत्रुहरू पराजित हुनेछन्। अरूले चालेका ईर्ष्या तपाईँलाई जसले बाहिर मक्ख पारेर राम्रोसँग मुखले ठिक्क पारेर बोले पनि भित्रभित्र त तपाईँलाई खुट्टा तान्नेहरू धेरै हुन सक्छन्, तर जति भए पनि तिनीहरूले लास्टमा हार्नेछन्। स्वयमेव तपाईँबाट उनीहरूलाई नष्ट हुनेछ या केही न केही ईश्वरीय यस्तो दैवी प्रकोप कृपा केही न केही तपाईँलाई मिल्नेछ कि तपाईँको एउटा ग्रहमा एउटा प्रतिरोधक शक्ति, एउटा दिव्य शक्ति क्षमता कुनै न कुनै माध्यमबाट तपाईँलाई कुनै न कुनै एउटा कवच रूपी शक्तिले जगाइरहेको हुनसक्छ या त्यस्तो अवस्था हुन्छ कि उनीहरूलाई अटोमेटिक घाटा हुन सक्ने, जसले तपाईँको खाल्टो खनेको छ, जसले तपाईँलाई खेदो गरिरहेको छ त्यसैलाई उल्टा नोक्सान हुने पनि एउटा परिवेष्टित एउटा प्रकृतिले नै त्यस्तो एउटा माहौल जुटाइदिन सक्छ। उनीहरूलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ, तर अटोमेटिक उनीहरू परास्त हुँदै जान्छन्, असफल हुँदै जान्छन्, दुःखमा भुमरीमा आफूले खनेको खाल्टोमा आफै षड्यन्त्रमा पर्दै जान सक्छन्। यो कुरा भने तपाईँको लागि फाइदा हुन्छ र एउटा शत्रु हन्त नामक एउटा राजयोगको पनि निर्माण हुन सक्ने सम्भावना बनेको छ। किनकि विशेष गरेर सूर्य एउटा अत्यन्तै क्रूर ग्रह, विषेधात्मक ग्रह, एउटा राजकीय ग्रह भएको कारणले गर्दा कहीँ न कहीँ उच्च स्तरीय हुँदाखेरि अलिकति सूर्यको दृष्टिमा एउटा ताप प्रभाव, उष्णता भएको कारणले गर्दा कतै न कतै तपाईँको ढाड दुख्ने, हड्डीसित सम्बन्धित ढाड दुख्ने बिमारीहरू, खुट्टाका प्रेमला दुख्ने, नसा दुख्ने र विशेष गरेर बेला बेलामा टाउको दुख्ने, अलिकति पातलो रङ हुने शरीरमा, शिरमा या रङ झर्ने खालको समस्याहरू अलिकति तपाईँलाई हुनसक्छ। यो कुरामा विशेष सावधानी अपनाउनु होला। र यदि बुवाको स्वास्थ्यमा खराबी हुनसक्छ, आफ्नो पैतृक सम्पत्तिमा या पैतृक क्षेत्रमा या पैतृक स्थानमा जहाँ जन्मभूमि हो त्यहाँ या पिताद्वारा विशेष निर्माण गरिएको कुनै बिजनेस व्यापार या कुनै स्थान विशेष या जग्गा जमिन भूमि जे छ उहाँको पैतृक सम्पत्तिको नाममा कहीँ न कहीँ केही वाद विवादहरू, सामान्य केही समस्या, झैझगडा, केही न केही एउटा सामान्य भए पनि केही न केही नराम्रो खालको अप्रिय घटनाहरू घट्न सक्ने पनि अवस्था रहन सक्छ। यो कुराको लागि र विशेष जति पनि तपाईँलाई नराम्रा कुराहरू, जति पनि सूर्यका कमजोरी, जसको कुण्डलीमा कमजोर सूर्य छन् भने ती कमजोरी पक्ष जति पनि थिए ती विषयवस्तुहरूबाट मुक्ति पाउनको लागि सूर्यलाई बलवान बनाएर सूर्यद्वारा उचित फल पाउनको लागि, किनकि जहाँ सूर्य बलवान हुन्छ त्यहाँ तपाईँको आत्मबलले युक्त हुनुहुन्छ, दाँत मजबुत हुन्छन्, 80 वर्ष पुग्दा पनि तपाईँको दाँत केही न कोही पनि दाँत समस्या आउँदैन। र विशेष गरेर कुनै पनि सरकारी क्षेत्रमा तपाईँलाई तुरन्त सफलता मिल्ने हुन्छ, ठुला ठुला व्यक्तित्वहरूको पहुँच, सहयोग, सपोर्ट तपाईँलाई मिल्नेछ, धेरैजनासित सम्पर्क बढ्दै जानेछ र ख्याति प्राप्त योग एउटा सफल व्यक्तिमा तपाईँ गनिन सक्ने, जुन काम हात हाले पनि त्यसैमा सफलता मिलाउने, विशेष गरेर स्वास्थ्य र सफलताको कारक एउटा यसमा आत्मकारक ग्रह, एउटा आत्मगौरवता, स्वाभिमानमा वृद्धि गराइदिने यस्तो महान ग्रह जुन सूर्यदेव राजा हुनुहुन्छ ग्रहको, यस्तो ब्रह्माण्डको नायकीय यस्तो ग्रहको प्रभाव पाउनको लागि सूर्यदेवलाई नित्य तपाईँले सूर्यको जल चढाउनु होला। ओम घृणिः सूर्याय नमः भनेर सूर्यलाई रातो लोटामा या रातो तामाको अम्फरामा तपाईँले नित्य सूर्यलाई जल अर्पण गरिदिनुहुन्छ भने या आइतबारको व्रत पनि गर्न सक्नुहुन्छ या हरेक सप्ताह गर्न सक्नुहुन्न भने कमसेकम कहिलेकाहीँ पर्ने एउटा वर्षमा दुई चार पटक या एकपटक तपाईँले चेक गर्न सक्नुहुन्छ। जहिले जहिले आइतबारको दिन यदि सप्तमी तिथि परेको छ भने यसलाई रवि सप्तमी व्रत भनिन्छ, जुन सूर्यको लागि विशेष गरिने एउटा आराधना, एउटा विशेष व्रतको दिन हो, विशेष योग पनि हुन्छ यसलाई। यस्तो किसिमको योगमा अथवा या रवि पुष्य योगमा, यस्ता किसिमका योगहरूमा तपाईँले सूर्यको लागि कुनै विशेष सूर्यको पूजा अर्चना, आदित्य हृदय स्तोत्र पाठ या कहीँ पनि सूर्य भगवान सम्बन्धीको तपाईँले कुनै पनि पूजा, ग्रह शान्ति, सूर्य चालिसा या सूर्यको जप दान केही न केही गर्नुहुन्छ भने अवश्य पनि या पिताको सेवा या पिताद्वारा पितातुल्य व्यक्तित्वहरूको तपाईँले सेवा आशीर्वाद लिनुहुन्छ, उहाँहरूको सेवा गर्नुहुन्छ भने अवश्य पनि सूर्य तपाईँको बलवान हुनेछ र सूर्य सम्बन्धी जति पनि उच्च कोटिका फलहरू छन् ती सबै फलहरू तपाईँलाई प्राप्त हुनेछन्। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर जुन सूर्यदेवको बारेमा मैले बताएँ, अझ विस्तृत रूपमा जान्न चाहनुहुन्छ या कुनै पनि ज्योतिष सम्बन्धी परामर्श, वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ या आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या केही अनलाइन ज्योतिष कोर्स गर्न पढ्न सिक्न चाहनुहुन्छ यदि भने अवश्य पनि सामान्य शुल्क पनि लाग्नेछ। तर यसका लागि तपाईँ वाट्सएपमा आउनुपर्ने हुन्छ। हाम्रो भलाकुसारी वाट्सएपमै हुनेछ र वाट्सएप नम्बर अहिलेसम्म अवश्य पनि तल हजुरले स्क्रिनमा देखिसक्नु भएको छ होला, जुन 9827434343 यानि कि 9827434343 यो नम्बरमा तपाईँले अवश्य पनि कन्ट्याक्ट गरेर वाट्सएप मार्फत जोडिएर हजुर मसँग जोडिन सक्नुहुन्छ, आफ्नो समस्या, आफ्नो परिचय, आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र कुनै पनि समस्याहरू छन् भने अवश्य पनि एकपल्ट सम्पर्कमा आउनुहोला। हाम्रो भलाकुसारी त्यहाँ हुन्छ। हजुरलाई सामान्य शुल्क पे गर्नको लागि अवश्य पनि क्युआर कोड अथवा खाता नम्बर कुनै न कुनै माध्यम तपाईँले त्यहाँ वाट्सएपमै पाउनुहुनेछ। र यदि बेला म अलि इन्डियामा छु, यदि तपाईँ पनि कहीँ इन्डियामा हुनुहुन्छ, भारतमा विशेष गरेर दिल्लीमा हुनुहुन्छ भने माथि स्क्रिनमा तपाईँले देखिसक्नु भएकै छ होला दिल्लीको नम्बर पनि, दिल्ली शालिमार बाग भनेर लेखिएको नम्बर छ, जुन 8368763061 यो नम्बरमा डाइरेक्ट तपाईँले फोन गरेर प्रत्यक्ष मलाई भेट्न पनि हरिओम श्री नारायण, प्रत्यक्ष तपाईँले मलाई भेट्न पनि सक्नुहुनेछ। र विशेष गरेर कुनै पनि विशेष समस्यामा हुनुहुन्छ या कहीँ त्यस्तो लफडामा पर्नुभएको छ, कुनै प्रेमिक समस्या छ, वैवाहिक समस्या छ या कुनै आर्थिक समस्या छ या कुनै बिजनेस व्यापारमा ठप्प भएको छ, कसैले कामधन्दा रोकिदिएको छ या कुनै जादु टुनामुना कसैले गरेको शङ्का छ या सिकिस्त बिरामी अवस्थामा हुनुहुन्छ, कहीँबाट बाटो खुलेको छैन, कुनै पनि त्यस्ता मनमा आएको निराशा, भूत प्रेत बाधा पिशाचग्रस्त योगहरू, कुण्डलीमा कालसर्प दोष, पितृदोष या कोही पनि यस्ता तपाईँका दुई विवाहका दोषहरू, माङ्गलिक दोषहरू या दुःख दरिद्र योगहरू, त्यस्ता केही अरिष्ट ग्रहहरूले दुःख दिइरहेको अवस्था छ भने अवश्य पनि विशेष कर्मकाण्ड तान्त्रिक विधानद्वारा या कुनै न कुनै अनुष्ठानद्वारा तपाईँको समस्या अवश्य पनि समाधान गरिनेछ। सम्पर्कका लागि तपाईँहरूले अवश्य पनि वाट्सएपमा आउनुपर्ने नै हुन्छ। र यदि पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो मन परेको छ, केही कुरा पुगे जस्तो, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि सोध्न निर्धक्क भएर आउनु र डराउनु पर्दैन। र विशेष गरेर अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विशिष्ट विशिष्ट आध्यात्मिक प्रेरणादायी अत्यन्तै धार्मिक ज्ञानमूलक भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।